खुट्टा तान्ने, जाल फैलाउने काम गर्छ। त्यसबाट पनि हामीलाई जोगाउनु। कुनै वडा अध्यक्ष राम्रो छ भने उनका नातागोताहरू राम्रा छैनन्। तिमी निस्वार्थ रूपले काम गरेर के गर्छ, उसले गरेको छैन, भड्काउने काम गर्छ। तिमीले राम्रो काम गरेको हौ, त्यसलाई अब छोड्नुहुन्न, निरन्तर तिमी लागिरह, उत्साह दिने। त्यसो भइदिए हुन्थ्यो मात्रै हो, त्यो हुँदैन। किनभने हामीसँग हाम्रो रोग हामीसँग पनि आएको छ। हरेक व्यक्तिको रोग बाहिरबाट आएको होइन, हामीभित्रै छ। त्यस्तै हाम्रो समाजको खराबी हामीभित्रै छ, त्यो कहिले हराउँदैन। जसरी हामी हिँड्दा हाम्रो छाया हामीसँगै आउँछ, प्रकाश जहाँ हुन्छ त्यहाँ छाया पनि आउँछ भने जस्तै तपाईँले राम्रो काम गरिसकेपछि अब हाम्रो शत्रुहरू, दुष्टहरू हाम्रो पछाडि लाग्नेछ भन्ने मनमा राखेर हामी काम गर्नु। अब हामीले केही महिना अगाडि भेनेजुलाको कुरा दियौँ। भेनेजुलाले कसैले हमला गरेको थिएन, त्यो उसमाथि त हमला गरिदिए, राष्ट्रपति र उनको जानै लगिदिए। अचानक सबैलाई मुर्छा पारेर नयाँ नयाँ प्रविधिको विकासले अहिलेसम्म अमेरिकामै राखेको। किन तिम्रो देशमा निजीकरण किन गर्नु नदिएको भने इराकलाई ध्वस्त पार्यो, त्यहाँ पनि निजीकरण गर्नु नदिएको। हाम्रो यो सम्पत्ति हाम्रो देशको जनताको हो, निजीकरण किन? निजीकरण गर्ने भने त्यो सबै अमेरिकाले बेराइदिएको हुन्छ। लिबियामा पनि त्यही भयो, चिनमा पनि त्यही गर्न खोजेको तिनीहरूले। सिरियाले त निजीकरण भए निजीकरण गर्ने, तपाईँहरू पनि आउनुहोस् भनेर राख्यो। तर पछि उनीहरूलाई के थाहा भयो भने यिनीहरूले निजीकरण भने त निजीकरण होइन जस्तो छ भनेर। जस्तो नेपालकै कति ठेक्काहरू एकदम सस्तोमा लिँदैछ तिनीहरूले, ठेक्का लिने निजी कम्पनी हो। अमेरिकनहरूले के भन्यो, कसैले पनि त्यति कममा दिनै सक्दैन, गर्नै सक्दैन, यो सरकारी संस्थै हो भन्ने होइन। ऐन कानुनले हामी सबै उनीहरूकै अधिकार दिएको छ, यो हाम्रो सरकारको होइन, तर अमेरिका मानिँदैन। यी सबै कुरालाई बुझेर हामी विरोधीहरूको बिचमा राम्रोसँग काम नगरिकन, उनीहरूको हरेक कुरालाई नबुझिकन हामीले थाहा पाउन सक्दैनौँ। अर्को महत्त्वपूर्ण कुरा, अहिले क्युबामाथि अब हमला गर्ने त्यहाँका क्युबालीहरू भागेका पनि छन् पहिलेदेखि 60 वर्षदेखि, दोस्रो तेस्रो पुस्ता आइरहेछ, जे गरे पनि ध्वंस गर्ने, ध्वस्त गर्ने भइरहेछ। अब यो बाँदरको स्वर निको छैन भने जस्तै अब क्युबाको पनि बिस्तारै सानसाना निजी कल कारखानाहरू, उद्योग वाणिज्य व्यापारहरू गर्न दिने हो कि भन्ने कुरो उनीहरूको छलफल भइरहेछ। हामीले यहाँ श्रमदानका कुरा गर्दैन, अरूले नापाको कुरा गर्ने, ठ्याक्कै विपरीत विपरीत कुरा।